नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
अहिले त घर घरमा आफ्नो आफ्नो सवारी साधनहरू भइसकेको छ। अझ आङ्कलनको नतिजा अनुसार हेर्ने हो भने एक परिवारको एक बाइक भएको देखाउँछ। तैपनि हामी प्रायःजसो मान्छेहरू कहीँ कतै टाढाको यात्रा गर्नु परेको समयमा बस वा अरू कुनै सवारी साधनको प्रयोग गर्ने गर्छौँ। ती बसहरू चलाउनु हुने हाम्रो ड्राइभर दाईहरूले कहिले दिन त कहिले रातमा समेत गाडी चलाउनु पर्ने हुन्छ। हाम्रा ती ड्राइभर दाईहरू जसले हामीलाई हाम्रो गन्तव्यसम्म सुरक्षित साथ पुर्याउने काम गर्नुहुन्छ, कहिले त्यही ड्राइभर दाईहरू आफ्नै गाडीमा रात बिताउनु पर्दा असुरक्षित महसुस गरेको सुन्नुभएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ जुन हामीलाई दिलजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ दिलजीको भोगाई उहाँकै शब्दहरूमा। हामी ड्राइभिङ क्षेत्रमा काम गर्ने मान्छेहरूको खासै यही टाइममा चाहिँ आराम गर्ने समय हो अनि यही बेला चाहिँ काम गर्ने समय हो भनेर ठ्याक्कै छुट्याउन सकिने अवस्था भने छैन। कहिले कता कुन ट्रिप आइपर्छ पत्तै हुँदैन। अब हामी पनि पैसाको कुरामा नाइनास्ती गर्ने कुरै भएन। जसले जुन बेला बोलाउँछ र राम्रो पैसा दिन्छ हामी आफ्नो गाडी लिएर त्यतैतिर लागिहाल्छौँ। कहिले छोटो समय लाग्ने ट्रिप पर्थ्यो भने कहिले कसो टुर लानु पर्दा 2-4 दिनको पनि हुने गर्थ्यो। जति लामो ट्रिप उति धेरै पैसा। म आजभन्दा 3 वर्ष अगाडि यतै काठमाडौँतिरै गाडी चलाउने काम गर्थेँ। कहिले मिनी बसहरू त कहिले कसो स्कुलको बसहरू पनि बेला मौकामा चलाउने काम आइपर्थ्यो। त्यसै क्रममा म एउटा 4 दिने भ्रमणको लागि लाग्नुपर्ने ट्रिप आयो, जुन एउटा प्राइभेट संस्थाले आफ्नो कामदारहरूको लागि आयोजना गरेको रहेछ। संस्थाको 17 जना स्टाफ युनिटलाई मैले मनोकामनादेखि लुम्बिनीको टुर लानुपर्ने थियो। खाली समयमा परेको हुनाले मैले त्यो काम हातमा लिइहालेँ। पुस माघको जाडो जाडो मौसम थियो। उनीहरूको प्लान अनुसार सबैजना बिहान 5 बजे यहाँदेखि निस्किने कुरा थियो। मान्छेहरू सबैजना भेला हुँदै 7 बज्न लागिसकेको थियो। ढिला भएर सबैजना भेला भइसकेपछि यात्रा सुरु भयो। बसमा गीतहरू गाउँदै सबैजना आफू आफू रमाइलो गर्दै थिए। त्यताबाट निस्केको केही घण्टामा हामी सबैजना मनोकामनामा आइपुग्यौँ, जहाँ दिउँसोको खाना खाने र केही बेर आराम गर्ने व्यवस्था गरिएको थियो। लगभग दिउँसोको 11-12 बजेको हुनुपर्छ हामी मनोकामना आइपुग्दा। त्यहाँ सबैजना ओर्लेर त्यतै खाना बनाउन थालेका थिए। कोही खाना बनाउनमा व्यस्त थिए त कोही खोला छेउमा गएर फोटो खिच्नमा व्यस्त थिए। केही समयपछि खाना तयार भए लगत्तै सबैले त्यहाँ खाना खाएर लुम्बिनीतर्फ लाग्यो। खाना खाएको केही बेर त सबै जोसमा उफ्री उफ्री नाच्दै थिए, जसको केही समयपछि सबजना कोही सिटतिरै झुल्न थाले भने कोही निन्द्रा भुलाउन होला मोबाइलहरू चलाउँदै बसेका थिए। जाडो महिनाका कारण झमक्क साँझ पर्न लागिसकेको थियो र सबैजना लुम्बिनी क्षेत्र पुगिसकेपछि फेरि जोसमा उफ्रिन सुरु गरे। होटल पुग्न अझै केही समय बाँकी थियो। सबैजना बसभित्र आफ्नो आफ्नो सरसामानहरू मिलाउन थालिसकेका थिए। यहाँ सारा बुकिङ व्यवस्था उनीहरू आफैले गरेको भएर मेरो लागि भने होटलमा कोठा बुक गरिएको थिएन। मलाई यो पहिला नै थाहा भइसकेको थियो, जसकारण मैले आफ्नो सुत्ने व्यवस्था गाडीमै मिलाइसकेको थिएँ। केही समयपछि हामी होटलमा पुग्यौँ, जुन महिल बार भन्ने ठाउँमा थियो। सबैजना आफ्नो आफ्नो सामानहरू निकालेर होटलतिर गए।
मैले गाडी होटलभन्दा अलि पर खुल्ला चौर जस्तो ठाउँमा पार्क गरेँ। साँझको बेला हुन त होटलमा बस्दा नि हुन्थ्यो, तर म पैसा बचाउने चक्करमा गाडीभित्रै सुत्ने निधो गरेँ। म यसो गाडीभित्र सब कुराहरू चेक गर्दै बसिरहेको थिएँ। त्यतिकैमा ती टोलीहरू सबै तयार भएर होटल बाहिर आगो बालेर रमाइलो गर्न सुरु गर्दै थिए। म गाडीभित्र सबै चेक गरेर यसो बाहिरतिर निस्किएँ। त्यहाँ कोही गीत गाउँदै थिए भने कोही हल्का हल्का रक्सी पिउन सुरु गर्दै थिए। मलाई पनि हल्का पिउन आउनु भन्दै बोलाए, तर म गाडी चलाउँदाखेरि कहिले नै रक्सी पिउँदिनँ, जसकारण मैले त्यहाँ पिउन मानिनँ। सबैजना त्यता गीत गाउँदै रमाइलो गर्दै थिए। म चाहिँ बेलैमा खानपिन गरेर गाडीमा गइहालेँ। निकै लामो यात्रा भएका कारण निन्द्रा पनि निकै लागेको थियो। म गाडीभित्र गएर आफू सुत्ने तयारी गरेँ। त्यो होटल भएको ठाउँ निकै खुल्ला थियो। खासै वरपर त्यति बाक्लो बस्ती नभएको, पर पर घना झाडीहरू भएको चाहिँ देखिन्थ्यो। पुस माघको जाडो मौसममा हावा सँगसँगै हुस्सुले ढाक्दै आउँदै थियो। सुत्नु अघि बसको झ्यालदेखि पर पर त्यो हुस्सुले अलिअलि ढाकिरहेको घना झाडी र रुखहरू हेर्दै थिएँ म। निकै आकर्षक दृश्य थियो त्यो। झन् बेला बेला राति हुँदो स्याल कराको आवाजले त्यो दृश्यलाई झन् मन्त्रमोहक बनाउँदै थियो। बाहिर भएका टोलीहरू अझै नै रमाइलो गर्दै थिए। उनीहरू गीत गाउँदै कराउँदै गरेको आवाज बससम्म आउँदै थियो। यो रमाइलो गीत सङ्गीतको आवाज सँगसँगै मिसिएको त्यो प्रकृतिको आवाजको मिश्रण सुन्दै म मजाले निदाइसकेको थिएँ। निदाएको केही समयपछि बिचमा मलाई निकै नै जाडो भएको चाहिँ अनुभूति भएका कारण म बिउजिएँ। कता कताबाट शरीरमा चिसो हावाले हानिरहेको चाहिँ महसुस हुँदै थियो। गाडीका सिसाहरू त जम्मै बन्द गरेको थिएँ र झन् ब्ल्याङ्केटले टाउकोसम्म छोपेर सुत्दा समेत कति जाडो भएको हैट, यो लुम्बिनीको जाडोले गाह्रो पार्छ जस्तो छ भन्दै एकछिन म बिउजिएँ। साँझको 12-1 बजिसकेको थियो र पनि बाहिर अझै ती टोलीहरू नाचगान गर्दै गरेको सुनिँदै थियो। ओहो, अझै उफ्रिँदैछ नि त टोलीहरू त। यही मौकामा यसो जिउ तताएर आउनु पर्यो आगोले सेकेर भन्दै म गाडीदेखि बाहिर निस्किएँ। त्यसरी निस्केर जाँदै गर्दा कति चाहिँ रमाइलो गर्नुपर्ने रहेछ यिनलाई। त्यति लामो बाटो आउँदा नि अझै थाक्दैनन् त, भोलि फेरि ढिला गर्ने भए यिनीहरूले भन्दै त्यो आवाज आएको तर्फतिर म जाँदै गर्दा एकाएक त्यो आवाज एक्कासी बन्द भयो। छिनको छिनमै के भएछ यिनीहरूलाई, एकै फेरि जम्मै चुपचाप लागे त भनेर म अलि छिटो छिटो गएँ त्यहाँ हेर्नलाई। जब म ती टोलीहरू अघि रमाइलो गर्दै गरेको ठाउँमा पुगेँ, त्यहाँ मात्र अलिअलि बल्दै गरेको कोइलाबाट निस्किँदै गरेको धुवाँ थियो। त्यहाँ वरिपरि कोही पनि थिएन र होटलको मेन गेट पनि बन्द भइसकेको थियो। दिनभरि यिनीहरू गाडीभित्र कराएको आवाजले मेरो कान बजेको होला चाहिँ लाग्यो, नत्र यति छिटै एकाएक सबैजना कहाँ हराउन सक्छन् र भन्दै म त्यही जलेको कोइलाबाट भए पनि अलिअलि हात सेक्दै थिएँ। त्यो ठाउँमा स्याल चाहिँ निकै कराउने रहेछ। म त्यहाँ बाहिर बस्दा नि एकदम जोर जोरले स्याल कराउँदै थिएँ। सुरु सुरुमा त रमाइलो लाग्दै थियो, किनभने निकै परबाट कराउँदै गरेको चाहिँ सुनिएको थियो। तर म त्यहाँ यसो हात खुट्टा सेकाउँदै गरेको केही बेरपछि भने त्यो आवाज ठुलो हुँदै आयो। आवाज आएअनुसार यस्तो लाग्दै थियो कि मानौ त्यो स्याल म भएको ठाउँतिर पो आउँदै थियो। म त्यो आवाज झन्झन झन्झन ठुलो हुन थालेपछि गाडीभित्र बस्नु नै सुरक्षित होला भनेर म गाडीतिर लागेँ। म गाडीतर्फ जाँदै थिएँ।
म त्यसरी जाँदै गर्दा एक्कासी मेरो ठिक पछाडिबाट कुनै जनावर निकै तेज गतिमा कुदेर गएको चाहिँ महसुस भयो। त्यो आवाज मैले प्रष्ट सुनेको थिएँ। म त डरले पछि हेर्नु साटो झन् छिट्टो छिट्टो कुदेर गाडीभित्र गइहालेँ र ढोका लगाएर गाडीको झ्यालबाट हेरेँ भए केही देखिन्छ कि भनेर। तर त्यहाँ बाक्लो हुस्सु अनि परको घना झाडी बाहेक केही पनि देखिएको थिएन। के चाहिँ थियो त्यो जुन मेरो पछाडिबाट गयो भन्दै म केही बेर त त्यहाँ हेर्दै टोलाएँ पनि। त्यसरी टोलाउँदै गर्दा अलि पर त्यो हुस्सुमा मैले अरू त केही होइन मात्र दुईटा टल टल बलेको आँखा देखेँ, जुन देखेर म त चसङ्गे भएँ। एकछिन त निकै डर लागेको थियो मलाई, तर अलि पछि भने त्यो कुनै स्यालका आँखा नै हुन सक्छन् कि त उल्लुको पनि हुन सक्छन्। रातको समयमा जनावरहरूको आँखा त्यसै गरी बल्ने गर्छ भनेर म आफूले आफ्नो मन बुझाएर निदाउने प्रयास गरेँ। म निदाउनको लागि यताउता कोल्टे फर्किँदै थिएँ। त्यसरी कोल्टे फर्किँदै गर्दा एक्कासी मेरो आँखा बसभित्रको सिटहरूमा गयो, जहाँ मैले गाडीको पछिल्लोपट्टि सिटमा कोही मान्छे बसिरहेको चाहिँ देखेँ। अँधेरोमा मान्छेको चाहिँ आकृति बसको सिटमा बसिरहेको देख्दा अलि अलि कम भएको डर ह्वात्तै बढेर आयो। म डरले काम्न मात्र थालेको थिएँ
दाइ, मेरो सामान कतै देख्नु भएको छ कि नै?
भनेर केटी मान्छेको आवाज आयो। बल्ल सासमा सास आयो। त्यही टोलीको केटी पो रहेछन्, बेकारमा डराएको म धत्त भनेर मैले भने, म्याम मैले त केही भेटेको छैन, एकछिन है त म बत्ती बालिदिन्छु, सजिलो हुन्छ तपाईँलाई खोज्नलाई भनेर मैले बत्ती बालेँ गाडीभित्रको। र जब मैले बत्ती बालेँ तब गाडीभित्र त कोही पनि थिएन। गाडीभित्र यति छोटो समयमा मसँग के भइरहेको थियो मैले बुझ्नै सकिरहेको थिइनँ। दिमागले धेरै कुराहरू खेलाउन थालेको थियो। त्यही भएर म अरू केही पनि कतै पनि नसोची थपक्क जबरजस्ती निदाउन खोजेँ र त्यो कुराहरू मनमा खेलाउँदा खेलाउँदै निदाएछु पनि। बिहानी पख सबै टोलीहरू छिटै नै भेला भएका थिए। म पनि आफू फ्रेस भएर रेडी भएँ र बिहानको नास्ता खाना खान गएँ। नास्ता खाँदै गर्दा मलाई हिजो रक्सी पिउन बोलाउनु हुने एकजना सरसँग सोधेँ, हजुरहरूलाई आराम पुग्यो त सर? त्यति रातभरि रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यो सरले, अँ भाइ, सबै रमाइलो गर्न आएका टोलीहरू यसो हल्का फुल्का हो हल्ला रमाइलो त गरिहाल्छन् नि, तर यहाँ 11 बजेभन्दा उता बाहिर त्यसरी बस्न नपाइने रहेछ, त्यही भएर सबै छिट्टै नै गइसकेका थिए सुत्नलाई भन्नुभयो। हिजो मसँग के चाहिँ भएको थियो त भन्ने कुरामा म नै अन्यलमा परेँ। धेरै लामो यात्रा गरेको भएर पो कि दिमागले आफै अनेक कल्पनाहरू गर्न थालेको चाहिँ पनि सोध्दै थिएँ। सबैजना नास्ता पानी गरेर त्यहाँबाट लुम्बिनी स्तूपातर्फ लाग्यो। त्यो दिन पुरै हाम्रो कपिलवस्तुतिरै बितिगयो। आजको दिन भने त्यति थाकेको थिएन, खासै लामो रुट पनि थिएन। टोलीहरू भित्र गएर घुमुन्जेल म गाडीमा मस्त आराम गरेर बसेको थिएँ। हिजो राति नपुगेको अचकल्टो निन्द्रा पनि पुरा गरेको थिएँ बसमै। त्यो दिन दिउँसोको निन्द्रा निकै मिठो लागेको थियो। टोलीहरू सबैतिर घुमघाम गरेर आइसकेपछि हामीहरू होटलतर्फ फर्कियौँ। होटलमा त्यस रात मजाले खानपिन गऱ्यौँ अनि उनीहरू अलि छिटै नै बाहिर निस्किए रमाइलो गर्नलाई। म पनि आज चाहिँ खासै थकै नलागेको भएर उनीहरूकै भिडमा बसेर रमाइलो गर्दैको हेर्दै बसेँ। हिजोको त्यो विरक्त लाग्दो रात भुल्नको लागि भए पनि यो रमाइलोको भिडमा मन भुलाउँदै थिएँ म। सबैजना नाचगान सकेपछि होटलतिर लागे। म चाहिँ खासै निन्द्रा नलागेको भएर बाहिर नै आगो ताप्दै बसेको थिएँ केही बेर। 11-12 बजिसकेको थियो। रातको सुनसानमा टाढा टाढादेखि फेरि ती स्यालहरू कराउँदै गरेको आवाज सुनिँदै थियो, जुन सुन्न साथ हिजो आफ्नै पछाडिबाट केही भागेर गएको घटना चलास्स सम्झेँ र गाडीतिर म लागिहालेँ। गाडीभित्र गएर आफ्नो सुत्ने व्यवस्था मिलाएँ। सुत्नु अघि एक फेरि गाडीको ढोका झ्यालहरू सबै राम्रोसँग चेक गरेँ। सबै कुरा चेक गरिसकेपछि म सुत्ने तर्खरमा लागेँ। दिउँसो सुतेको कारणले हो कि निन्द्रा नै परिरहेको थिएन, जसकारण म खुल्ला आँखाले उत्तानो परेर बसको माथिपट्टिको भाग हेर्दै टोलाउँदै थिएँ। त्यसरी टोलाउँदै गर्दा केही बेरमा केही कुराले मेरो गाडीमा बाहिरबाट कोतार्दै वरिपरि घुम्दै गरेको चाहिँ पो आवाज आयो। के हुन्छ यो एकाएक भन्दै म जुरुक्क उठेर झ्यालतिरबाट बाहिर हेरेँ। त्यसरी बाहिर हेर्दा त्यहाँ कोही पनि देखिएन, तर त्यो कोतारेको आवाज भने अझै पनि आइरहेको थियो। त्यो आवाज निरन्तर आइरहेको हुनाले बाहिर निस्केर हेर्न जानु पर्यो भनेर म बाहिर निस्किनु खोज्दा मेरो नजर बसभित्रको सिटको माथि त्यो सामान राख्ने ठाउँमा गयो, जहाँ मैले जे देखेँ त्यो अझै नै बेला बेला सम्झिँदा मेरो आङ सिरिङ्ग भएर आउँछ। त्यो सामान राख्ने ठाउँबाट लामा लामा कपाल झुन्डिरहेको थियो। अझ अलि नियालेर हेर्दा मात्र ती सेता सेता टल्किएका आँखाहरू भएको त्यो आकृति आफ्नो लामो केस गाडीको सामान राख्ने ठाउँबाट टाउको मात्र निकालेर मतिर पो हेर्दै थियो। म जुरुक्क उठेको मान्छे थचक्कै बसेँ डरले। हत्तनपत्त गाडीको बत्ती बालिहालेँ र जब बत्ती बालिसकेपछि भने त्यहाँ केही पनि थिएन। भनिन्छ बत्तीको उज्यालोदेखि नकारात्मक शक्तिहरू डराउँछन् रे। सायद यसै कारण यो पनि हिजो रातिको जस्तै गरी बत्तीको उज्यालो पर्ने बित्तिकै गायब भएर पो गयो कि। त्यसरी बत्ती बालिसकेपछि भने बाहिर त्यो कोतारेको आवाज पनि आफसे आफ बन्द भयो। मलाई गाडीभित्र सुत्न त परे जाओस्, एकछिन गाडीमा बस्न पनि निकै डर लाग्न थालिसकेको थियो। तर पनि बाहिर धेरै नै चिसो भएको कारण मसँग अरू केही पनि विकल्प थिएन। त्यही भएर म त्यस रात गाडीको बत्ती बालेर नै गाडीभित्रै बसेँ। गाडीभित्र मैले गीतहरू बजाएर जति मन भुलाउन खोजे पनि मेरा यी आँखाहरू भने त्यही सामान राख्ने ठाउँतिर मात्रै गइरहेको थियो, जसकारण निदाउन पनि सकिनँ। जसोतसो त्यस रात काटियो। त्यसको अर्को दिनबाट भने मैले पनि एउटा कोठा होटेलमै लिएर बसेँ। होटेलभित्र बस्दा भने मलाई त्यस्तो कुनै पनि खालको घटनाहरू भोग्नु परेन। आदरणीय श्रोताहरू, हजुरहरूलाई दिलजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। अहिले युट्युबद्वारा डिसलाइक बटन हटाइएको हुँदा हजुरहरूमा एउटा आग्रह गर्न चाहन्छु कि हाम्रो एपिसोडहरूमा भएको केही कमी कमजोरीहरूलाई सकारात्मक ढङ्गले तल कमेन्ट बक्समा लेखी पठाउनुहोला, जसले हामीलाई हाम्रो गल्तीहरू सुधार्दै अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। र हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास पक्कै पनि गर्नेछौँ। पैसा जोगाउनको लागि कतै गाडीभित्रै सुत्ने गर्नुभएको त छैन नि? छ भने पनि एक फेरि सबै चेक गरेर मात्र सुत्नुहोला है। काहीँ कतै कसैको सामान छुटेको त छैन, नत्र फेरि हजुर सुतिरहेको बेला
दाइ, मेरो सामान कतै देख्नु भएको छ कि नै?
भन्दै आउलान् नि। शुभरात्रि।